कन्टेन्ट फिल्टरेसन, त्यो बोलिएका शब्दहरूलाई चाहिँ यो कानुनको दायराभित्र यो भित्र मात्रै बोल्न पाउने, यो भित्र मात्रै चाहिँ प्रस्तुत गर्न पाउने, यो भित्र बोलिएकालाई चाहिँ काट्नुपर्ने भन्ने जुन किसिमको अलि चाहिँ कडा या बढी न्यारो जुन व्यवस्था गरियो त्यसले गर्दा चाहिँ उनीहरूलाई कन्टेन्ट बेस्ड फिल्टरेसन त्यति सहिलो हुँदैन।
हो।
लाखौँ मान्छेले एकचोटि युज गरेको हुनाले त्यसमा चाहिँ उनीहरूले चाहिँ रिजर्भेसन देखाएका छन् र उनीहरूले चाहिँ उनको भनाइ के रहेको छ भने मेटा हामीले नेपालमा मात्रै होइन 190-200 देशमा यो गरेका छौँ, हाम्रो अन्तर्राष्ट्रिय परिपाटी छ, त्यो अन्तर्राष्ट्रिय परिपाटीभित्र रहेर नेपालको कानुनलाई पनि पालन गर्ने तर व्यवहारिक दिनमा सरकारले रोक्छु भनेर पनि सोच्नु
हो। नियमन गर्न सक्छ, नियन्त्रण गर्न घात हुन्छ।
नियमन गर्ने, नियन्त्रण गर्ने। मेटा कम्पनीले आएर जुन भनेको छ उसले ल मानेन भन्ने मात्र होइन कि ल मान्ने हिसाबको वातावरण पनि गराउनुपर्छ। जुन उसले चाहिँ यहाँको कानुन मान्दाखेरि अरू देशको कानुनलाई पनि त उल्लङ्घन हुनु भएन। सोसियल मिडिया यस्तो एउटा टुलको रूपबाट विकास भयो नेपालमा कि पोलिटिकल पार्टी कुनै नयाँ भ्यू लिएर आउने व्यक्तिलाई डाइरेक्ट सोझै सोझै जनतापट्टि दूर दराजका जनतामा चाहिँ कनेक्ट गराइदियो।
के बुझ्नु भएको छ?
अन्तर्राष्ट्रिय अभ्यास के छ भने स्वतन्त्रतालाई मान्यता दिनैपर्छ, तर स्वतन्त्रताको नाममा यो जुन किसिमको अश्लील पिक्चर देख्ने, गलत फर्ममा गरेर गलत रूपबाट चाहिँ उसको मार मैदान खतम गर्ने, राष्ट्रिय स्वतन्त्रता एकदम खलल गर्ने कुरा भयो, अशान्ति गर्ने कुरालाई चाहिँ सबै ठाउँ फिल्टर गरेर कारवाही गर्छ। त्यो बाहेक स्वतन्त्रता मर्यादामा रहेर बोल्न सक्ने, गाली गर्न सक्ने ती चाहिँ कुरामा फिल्टरेसनको नाममा त्यो राजनैतिक फिल्टरेसनलाई चाहिँ उनीहरूले चाहिँ रोक्न चाहँदैन। अब यस्ता कदम पर्यो भने जनताको ग्रेजुअल रूपबाट बिस्तारै ग्राफमा सरकारप्रति वितृष्णा, अविश्वास, सरकारले त अब स्वतन्त्रतालाई हनन गर्न खोज्यो, जनतालाई सूचित हुने अधिकारलाई पनि हनन गर्न खोज्यो, सरकार विरोध खप्न सकेन भन्ने किसिमको जनताको नकारात्मक दृष्टिकोण अलिक बढ्दै गएर सरकार अनपपुलर हुन्छ। अन्ततः गएर त्यसले सरकारलाई ढाल्नै नै सक्छ। हुनसक्छ नेपालको कन्ट्रीमा केही स्पेसिफिक केही अरूभन्दा बढी रेगुलेसन होला, त्यो पनि गर्न तयार छु, उनीहरू तयार छन् भन्ने पनि सुनेको छु। तर अलिक कडै भएर यो गर्ने गर नगरी बन्द गर्छु भन्यो भने नेपाल सरकारले बन्द त गर्ला, तर त्यसको अर्थ के हुन्छ भने हामी बढी सोसियल मिडियामा कठोर भयौँ, जनताबाट जुन सुशिक्षित हुने अधिकार छ आजको दिनमा सोसियल मिडिया यति प्रभावकारी छ, तपाईँले यहाँ बोलेको कुरा या त्यो नेताले कोही बोलेको कुरा या नेताले गलत काम गरेको कुरा तपाईँले सोसियल मिडियामा राख्नुभयो भने त्यो सोसियल मिडियामा एक मिनटमा दूर दराज हाम्रो गाउँमा बसेको एउटा महिला, एउटा कुनै पुरुष एउटा चाहिँ यसो घाँस काट्न जाँदाखेरि आराम गर्दा पनि मोबाइल खोल्यो भने त्योबाट त्यो सूचित हुन्छ, तुरन्त एक्सन भएर के भइरहेको छ नेपालको राजनीति, नेपालको परिस्थिति के छ भने त्यसलाई जानकार हुने, त्यसमा चाहिँ कनेक्ट हुन पाउने मौका छ। सबै राजनीतिक पार्टीको, राज्य चाहिँ ब्युरोक्रेटहरूको, मिडिया सबैलाई सुपरभिजन र चाहिँ हेरिरहेको छ, सबै त्यो उसको चाहिँ विश्लेषणको दायरामा आएका छन्। त्यसैले यति प्रभावकारी छ कि आजको दिनमा हिजो कुनै राजनीतिक पार्टी र जनतासित जोड्नको लागि एउटा सभा गर्नु पर्थ्यो, कुनै हलमा बोलाउनु पर्थ्यो, खर्च हुन्थ्यो, अब गर्नु परेन। सरकारहरू अबका दिनहरूमा सोसियल मिडिया जति जति बलियो हुँदै गयो उति उति प्रजातन्त्र पनि सुदृढ हुन्छ, अकाउन्टेबिलिटी बढाउँछ, राज्य खबरदारी गर्ने काम गरेको छ।
त्यो सरकारलाई खबरदारी गर्ने काम पनि गरिरहेछ।
र
नमस्कार, आजको संवादमा हामीसँग वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। गान्धी सर, स्वागत छ यहाँलाई।
नमस्ते नयनजी, ठीक छ।
आराम हुनुहुन्छ सर? तर देश त अलि आराम छैन भनिरहेछन्, राजनीतिक गन्जागोल अवस्था पुगिरह्यो भनिरहेछन्। सरकारले फेरि सामाजिक सञ्जाल जुन चर्चित सञ्जाल फेसबुक, त्यसको माउ कम्पनी मेटालाई 7 दिनभित्र दर्ता नगरी कारवाही गर्छु भनेर त्यो खालको चेतावनी दिइरहेको छ। यो सामाजिक सञ्जालबाट सरकार किन बेला बेलामा आत्तिन्छ?
यसमा जुन सामाजिक सञ्जालको विषयमा जुन अहिले बजारमा सुनिएको छ, सरकारले युट्युब, यो चाहिँ इन्स्टाग्राम, फेसबुक जस्ता अन्य सोसियल मिडियालाई कानुनी दायरामा रेगुलेसन गरेर दर्ता गराउनु पर्ने भन्ने एउटा नियम ल्याइएको छ र त्यो नियम अनुसार दर्ता गर्नको लागि यो फेसबुक, इन्स्टाग्राम जस्ता चाहिँ युट्युब जस्ता कम्पनीलाई ओन गर्ने मेटा भन्ने अमेरिकन कम्पनीलाई बोलाएको थियो र ऊ दर्ता गर्न पनि चाहन्छ, तर यहाँ कन्टेन्ट फिल्टरेसन, त्यो बोलिएका शब्दहरूलाई चाहिँ यो कानुनको दायराभित्र यो भित्र मात्रै बोल्न पाउने, यो भित्र मात्रै चाहिँ प्रस्तुत गर्न पाउने, यो भित्र बोलिएकालाई चाहिँ काट्नुपर्ने भन्ने जुन किसिमको अलि चाहिँ कडा या बढी न्यारो जुन व्यवस्था गरियो त्यसले गर्दा चाहिँ उनीहरूलाई कन्टेन्ट बेस्ड फिल्टरेसन त्यति सहिलो हुँदैन। लाखौँ मान्छेले एकचोटि युज गरेको हुनाले त्यसमा चाहिँ उनीहरूले चाहिँ रिजर्भेसन देखाएका छन् र उनीहरूले चाहिँ उनीहरूको भनाइ के रहेको छ भने मेटा हामीले नेपालमा मात्रै होइन 190-200 देशमा यो गरेका छौँ, हाम्रो अन्तर्राष्ट्रिय परिपाटी छ, त्यो अन्तर्राष्ट्रिय परिपाटीभित्र रहेर नेपालको कानुनलाई पनि पालन गर्ने तर व्यवहारिक हामीले सञ्चालन गर्न सक्ने अवस्था भयो त्यो दर्ता गर्छौँ। धेरै चाहिँ कठोर किसिमको व्यवस्था गरेर हामीले चाहिँ दर्ता गर्न सक्दैनौँ भनेको अवस्था छ।
हुन त अब हामीले सुनेको चाहिँ अब यो सरकारको आग्रहपछि मेटाका प्रतिनिधिले नेपालमा आएर कुराकानी गरेको पनि हामीले सुन्यौँ।
सरकार
योभन्दा अगाडि पनि भर्चुअल माध्यमबाट कुराकानी गरेको हामीले सुन्यौँ। अब आज फेरि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी विश्व गुरुङले 7 दिनभित्र मेटा यदि दर्ता हुन नआएमा हामी बन्द गर्छौँ भनेर चेतावनी दिनुभएको छ होइन। यो त अब कानुनको पालना त सबैले गर्नुपर्छ, तर त्यो व्यवहारिक कतिको छ अहिलेको सन्दर्भमा भन्ने कुरालाई नि ख्याल गर्नुपर्ने होला होइन। तपाईँ त अब अन्तर्राष्ट्रिय कानुनको जानकार हुनुहुन्छ होइन, यस्तो विषयमा द्विपक्षीय रूपमा हुनुपर्ने कुराहरू चाहिँ के के हो त खासमा?
सबैभन्दा पहिला किन हाम्रो चाहिँ सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र हाम्रो चाहिँ नैतिक सदाचारलाई असर पर्ने कुरामा चाहिँ कुनै पनि मिडियामा आउनु हुँदैन। त्यो नेपालको लागि मात्रै होइन, अरू देशमा पनि त्यो हुन्छन्। त्यसको लागि यी अन्तर्राष्ट्रिय मिडिया पोर्टलहरू सक्षम छन्। हुनसक्छ नेपालको कन्ट्रीमा केही स्पेसिफिक केही अरूभन्दा बढी रेगुलेसन होला, त्यो पनि गर्न तयार छु, उनीहरू तयार छन् भन्ने मैले सुनेको छु। तर अलिक कडे भएर यो गर्ने गर नगरी बन्द गर्छु भन्यो भने नेपाल सरकारले बन्द त गर्ला, तर त्यसको अर्थ के हुन्छ भने हामी बढी सोसियल मिडियामा कठोर भयौँ, जनताबाट जुन सुशिक्षित हुने अधिकार छ, आजको दिनमा सोसियल मिडिया यति प्रभावकारी छ, तपाईँले यहाँ बोलेको कुरा या तपाईँ नेताले कोही बोलेको कुरा या नेताले गलत काम गरेको कुरा तपाईँले सोसियल मिडियामा राख्नुभयो भने त्यो सोसियल मिडियामा एक मिनटमा दूर दराज हाम्रो गाउँमा बसेको एउटा महिला, एउटा कुनै पुरुष एउटा चाहिँ यसो घाँस काट्न जाँदाखेरि आराम गर्दा पनि मोबाइल खोल्यो भने त्योबाट त्यो सूचित तुरन्त एक्सन भएर के भइरहेको छ, नेपालको राजनीति, नेपालको परिस्थिति के छ भने त्यो जानकार हुने, त्यसमा चाहिँ कनेक्ट हुन पाउने मौका छ। तर
यो एउटा यसरी बुझौँ डाक्टर साहब, एउटा चाहिँ सामाजिक सञ्जालको सदुपयोग, त्यसबाट धेरैभन्दा धेरै लाभ लिन सक्ने ठाउँ प्रशस्त छ, तर केही केही कुराहरू छन् त्यसले समाज भाँड्ने काम पनि गरेको छ। हो, त्यसलाई चाहिँ बन्देज लगाउनु पर्छ। एउटा कन्टेन्ट क्रिएटरले अथवा जसले त्यसलाई सञ्चालन गरिरहेछ उसले पनि समाज भड्काउने क्रियाकलाप गर्न हुँदैन भन्ने सचेतना पनि अपनाउनु पर्यो। अर्को चाहिँ यही कन्टेन्ट क्रिएटरहरूले आम्दानीको स्रोत पनि अहिले बनाइरहेका छन्। जस्तो यसअगाडि टिकटक बन्द गरियो, फेरि अर्को सरकार आउँदा त्यो टिकटक सुचारू भयो। टिकटक बन्द भए तापनि त्यो त्यतिखेर अरू उपाय, प्रविधिलाई त अहिले रोक्न सकिँदैन, अरू उपाय अपनाएर पनि त्यसलाई प्रयोगमा ल्याइयो। धेरैले चलाए, कसैले चलाएन भने त्यो अलग कुरा हो। सरकारमै बसेका अधिकारीहरूले पनि बेला बेला पोस्ट गरेका हामीले देख्यौँ होइन। त्यो सरकार बाध्य भएर टिकटक सञ्चालन गर्न सक्नु पर्यो। हुन त टिकटक दर्ता भएर सञ्चालन भइरहेछ होइन। अहिलेको समयमा सामाजिक सञ्जाल भनेको एउटा सम्पर्क सूत्रको रूपमा पनि हामीले त्यसलाई बुझ्छौँ। यहाँले भने जस्तो दूरदराजका कुराहरू अथवा यहीँ भएका कुराहरू कति लुकेका हुन्छ त्यसलाई फोकाउने काम पनि गरेको छ। केही दिन अगाडि मात्रै एउटा घटना आइरहेछ, अगाडि के किन नहोस्, ट्राफिक प्रहरीले जुन एउटा चाहिँ सर्वसाधारणमाथि चाहिँ धक्कामुक्की गरेको, लात्ताले हानेको कुराहरू आइरहेछ। अर्को फेरि सामाजिक सञ्जाल अर्को पनि त्यस्तै प्रकृतिको प्रहरीले जुन एउटा चाहिँ गर्न वर्दी लगाएर त्यो कार्य गरेको कुरा चाहिँ कसैले खिचेर सार्वजनिक गरिदियो भनेपछि त्यस्ता कुराहरू पनि चाहिँ उत्खनन हुँदो रहेछ भन्ने कुरा यसले देखायो होइन। अब यसलाई के कसरी चाहिँ यसलाई मिलाउने होला?
यसले चाहिँ के भने यसलाई एउटा सामाजिक सञ्जाल एउटा यस्तो प्रभावकारी टुलको रूपबाट नेपालमा विकास भयो। यसले सबै राजनीतिक पार्टीको, राज्य चाहिँ ब्युरोक्रेटहरूको, मिडिया सबैलाई सुपरभिजन र चाहिँ हेरिरहेको छ, सबै त्यो उसको चाहिँ विश्लेषणको दायरामा आएका छन्। त्यसैले यति प्रभावकारी छ कि आजको दिनमा हिजो कुनै राजनीतिक पार्टी र जनतासित जोड्नको लागि एउटा सभा गर्नु पर्थ्यो, कुनै हलमा बोलाउनु पर्थ्यो, खर्च हुन्थ्यो, अब गर्नु परेन। अब जनताहरू सभामा जाने दिन गए, उसको भ्यू, उसले गरेको गतिविधि चाहिँ सूक्ष्म रूपबाट चाहिँ विश्लेषण भइरहेको छ, जनताले बसिरहेका छन्। एउटा चाहिँ सुदूरपश्चिममा बसेको व्यक्तिले नै यहाँको एउटा मन्त्रीले के काम गरेको छ, राम्रो काम के गरेको छ, गलत काम के गरेको छ भनेर जाँच्ने बुझ्न पाउने मौका हुनाले अब उत्तरदायी सरकार या जनता या कुनै पदमा भएको व्यक्तिलाई व्यक्ति र राज्यप्रति उत्तरदायी बनाउने एउटा माध्यमको रूपबाट बनेको छ। त्यसैले सरकारहरू अबका दिनहरूमा सोसियल मिडिया जति जति बलियो हुँदै गयो उति उति प्रजातन्त्र पनि सुदृढ हुन्छ, अकाउन्टेबिलिटी बढाउँछ, राज्य खबरदारी गर्ने काम गरेको छ र सोसियल मिडियामा आउने बित्तिकै मेरो चाहिँ इमेज जान सक्छ भनेर एकदमै त्यसले गर्दा चाहिँ यसले चाहिँ सरकारलाई चाहिँ एउटा चाहिँ चौथो अङ्गको रूपमा काम गरेको छ।
त्यो सरकारलाई खबरदारी गर्ने काम पनि गरिरहेछ।
हुन त यति भन्दै गर्दा सोसियल मिडिया एकदमै सुन्दर गाईको दुधले छोएको एकदम संस्था मात्र होइन, यसका पनि दुरुपयोग छन्। त्यो दुरुपयोग गर्ने हदसम्म सरकारले गरेको नियमनमा आउनुपर्छ।
दुरुपयोग छन्।
तर सरकारले यो पनि गर्नु हुँदैन कि नियमन गर्ने नाममा धेरै विरोध गर्ने व्यक्तिलाई कारवाही गरिदिने र सरकारको धेरै विरोध नहोस्, सबै कुरा चाहिँ सबै समाजमा या जनताको आँखामा ल्याउन नहोस्, ल्याउन नसक्ने अवस्था होस् भनेर रेस्ट्रिक्टिभ या निरोधात्मक किसिमको पद्धति जुन गर्न खोज्यो भने त्यो पनि राम्रो होइन। त्यसैले अहिले चाहिँ फेसबुक जुन मेटा कम्पनीले आएर जुन भनेको छ, उसले ल मानेन भन्ने मात्र होइन कि ल मान्ने हिसाबको वातावरण पनि गराउनुपर्छ।
अब यस अगाडि
जुन उसले चाहिँ यहाँको कानुन मान्दाखेरि अरू देशको कानुनलाई पनि त उल्लङ्घन हुनु भएन भन्ने हिसाब यी ब्यालेन्स।
भनेको यो फेसबुक यदि फेसबुक अब अहिले त सम्पर्क भइरहेको छ, अवधि पनि बाँकी नै छ, यदि कथम कदाचित फेसबुक सरकारले चल्न नदिने निर्णय गर्यो अथवा त्यस्तो खालको आदेश आयो, निर्देशन आयो भने सरकारको आयु के हुन्छ?
अहिले
सरकारप्रतिको जनविश्वास के हुन्छ अब?
जहिले पनि सरकारले गरेको कामको आज केही काम गर्यो तुरुन्त भोलि नै रियाक्सन भएर सरकार झल्लाने होइन, तर यस्ता कदम पर्यो भने जनताको ग्रेजुअल रूपबाट बिस्तारै ग्राफमा सरकारप्रति वितृष्णा, अविश्वास, सरकारले त अब स्वतन्त्रतालाई हनन गर्न खोज्यो, जनतालाई सूचित हुने अधिकारलाई पनि हनन गर्न खोज्यो, सरकार विरोध खप्न सकेन भन्ने किसिमको जनताको नकारात्मक दृष्टिकोण अलिक बढ्दै गएर सरकार अनपपुलर हुन्छ। अन्ततः गएर त्यसले सरकारलाई ढाल्नै नै सक्छ।
सरकारले गर्नुपर्ने चाहिँ के हो त उसो भए?
त्यसैले सरकारले के गर्नुपर्छ भने हामी अब ग्लोबल भिलेजमा छौँ, सोसियल मिडियाको विकास यहाँ भएको होइन, बाहिरबाटै भएको हो, हामीले त्यसलाई फलो गरेको। आज फेसबुक, ट्विटर, अरू इमेल हामीले सुरु गर्नुभन्दा दसौँ वर्ष अगाडि युरोप, अमेरिका, अरू अन्य विकसित देशमा सुरु भएर त्यसको महत्त्व बढ्दै गएपछि त्यसलाई हामीले चाहिँ स्वीकार गरेका हौँ।
हुन त अब कोरोना कालमा यही सोसल मिडिया नभएको, सोसल साइट नभएको भए त हाम्रो पठन पाठनदेखि उपचारदेखि लिएर अनेक कुराहरू सबै ठप्पै हुन्थ्यो।
हामीले चाहिँ त्यसैले अहिलेको सरकारलाई केवल हाम्रो रेगुलेसन मानेन यो गर्ने गर नत्र बन्द गरिदिन्छु भन्ने अर्थले बुझ्नु होइन। भन्न के पर्छ भने तिमीले किन हामीहरू यति गर्यो, 1 अरब 1 करोड 50 1.5-2 करोड मान्छेहरू चाहिँ 3 करोड मध्येमा लगभग 1.5 करोड मान्छेहरू चाहिँ विभिन्न माध्यममा सोसियल मिडियामा कनेक्टेड छन्।
आबद्ध छन्।
भोलि यो नियम गरेर यो चाहिँ रिन्यू नगर्ने हो भने हामी यो जुन किसिमको तपाईँ र म बिचको जुन कनेक्टेड हुने छ त्यो कनेक्टिभिटी घट्छ।
भनेको यो अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के रहेछ खासमा, तपाईँले के बुझ्नु भएको छ?
सब यो अहिले अन्तर्राष्ट्रिय अभ्यास के छ भने स्वतन्त्रतालाई मान्यता दिनैपर्छ, तर स्वतन्त्रताको नाममा यो जुन किसिमको अश्लील पिक्चर देख्ने, गलत फर्ममा गरेर गलत रूपबाट चाहिँ उसको मार मैदान खत्तम गर्ने, राष्ट्रिय स्वतन्त्रता एकदम खलल गर्ने कुरा भयो, अशान्ति गर्ने कुरालाई चाहिँ सबै ठाउँ फिल्टर गरेर कारवाही गर्छ। त्यो बाहेक स्वतन्त्र मर्यादामा रहेर बोल्न सक्ने, गाली गर्न सक्ने ती चाहिँ कुरामा फिल्टरेसनको नाममा त्यो राजनैतिक फिल्टरेसनलाई चाहिँ उनीहरूले चाहिँ रोक्न चाहँदैन।
अब अहिलेको समय
या चाहिँ यो फिल्टरेसनको नाममा कहीँ राजनैतिक रूपबाट हुने जुन जो विरोध, त्यो राजनैतिक रूपबाट हुने विश्लेषणमा पनि कहीँ त्यो राष्ट्रिय एकता, राष्ट्रिय खलल गर्नु खोज्यो भन्ने नाममा यदि कसियो भने त्यो फिल्टरेसनलाई स्वतन्त्रता हनन हुने जस्तो देख्यो भने त विदेशी संस्थाहरू मान्दैन, उनीहरू दर्ता नगर्न सक्छन्। तर यति भन्दै गर्दा मेटाले यो पनि भनेको छैन हामी नेपालको कानुन मान्दैनौँ भनेको होइन, हामी नेपालको कानुन मान्छौँ, तर अन्तर्राष्ट्रिय परिपाटी सिस्टमबाट जुन एउटा चाहिँ फेसबुक सोसियल मिडिया चलेका छ त्यो मापदण्डमा नेपाल पनि बस्नुपर्छ।
भनेको छैन।
यो नेपालले पनि आफ्नो मापदण्ड धेरै तल जानु भएन, त्यो भयो भने हामीलाई चाहिँ सञ्चालन गर्न गाह्रो हुन्छ भनेको हुनाले त्यसलाई पनि हामीले सिरियस उठ्नु पऱ्यो।
अब अहिलेको समयमा चाहिँ डाक्टर साहब के भइरहेछ भने सामाजिक सञ्जाल सशक्त रूपमा आइरहेको छ होइन, कसलाई चाहिँ उठाउने कसलाई पछार्ने भनौँ न, कसलाई चाहिँ सहयोग गर्ने कसलाई असहयोग गर्ने, यो खालको रणनीति पनि सामाजिक सञ्जाल मार्फत भइरहेको छ।
अन्तर्राष्ट्रिय मापदण्ड त के छ?
अब यसलाई त एउटा चुनावको रणनीति बनाउने कस्तो बनाउने भन्ने हिसाबमा पनि यसलाई प्रयोग गरेको पाइयो होइन सामाजिक सञ्जाललाई।
अनि नयाँ दलको उदय पनि यही सामाजिक सञ्जाललाई देखाएर आइरहेको छ, कतिपय ठाउँमा त्यसको उपस्थिति पनि देखिसकेको छ। अब अहिले रवि लामिछाने कुराहरू 6 महिना पार्टी दर्ता गरेर 6 महिनामै 21-21 सिट चाहिँ ल्याएर पुराना दलहरूलाई चाहिँ एकदम चौक दिने खालको होइन, यो अचम्म पार्ने खालको चाहिँ नतिजा निकाल्न सफल भयो। त्यो पनि त्यही सामाजिक सञ्जालकै यो कामले भन्छन्। बालेन शाहको उदय पनि त्यही सामाजिक सञ्जालकै कामले भन्छन्। अब हर्क साम्पाङदेखि अरू गोपी हमालसम्म चाहिँ यही सामाजिक सञ्जालकै प्रभावले गर्दाखेरि उनीहरूको उचाइ बढिरहेछ भन्छ।
मैले के भनेको छु भने सोसियल मिडिया यस्तो एउटा टुलको रूपबाट विकास भयो नेपालमा कि पोलिटिकल पार्टी कुनै नयाँ भ्यू लिएर आउने व्यक्तिलाई डाइरेक्ट सोझै सोझै जनतापट्टि दूर दराजका जनतामा चाहिँ कनेक्ट गराइदियो कि।
यही देखेर आत्तिया हो सरकार।
पहिला पहिला कनेक्ट हुन पार्टीको संरचना हुनुपर्थ्यो, पार्टी खोल्नु पर्थ्यो, कार्यकर्ता हुनु पर्थ्यो, भाषण गर्न जानु पर्थ्यो, त्यहाँ अफिस खोलेर विभिन्न कनेक्सन गरेर इन्डिभिजुअल रूपबाट जानु पर्थ्यो। त्यो अब दिन गए। भला यति भन्दैमा पार्टीको संरचना नभए नै हुन्छ भन्ने त होइन, चाहिन्छ। तर यो सोसियल मिडिया एउटा यति सशक्त टुलको रूपबाट आयो कि आज रवि लामिछाने भनौँ, हर्ष साम्पाङ भनौँ या बालेन शाहलाई जुन किसिमले इमेज बनाएर उनीहरूले चुनाव जित्न पाए, यो केवल भाषणको कारणले, सोसियल मिडियामा जनताले सेयर गर्ने, फेसबुकमा चाहिँ प्रचार गरिदिने कारणले पनि हो।
भने यही कारणले सरकार डराइरहन्छ, जो सरकार आए पनि यो र त्यो होइन।
तर अब त यसो छ, सरकार त डराउनु पर्छ नि, किनभने यदि जनताप्रति उत्तरदायी सरकार हो भने जनताप्रति उत्तरदायी हुनको लागि उसले गुण र दोषको आधारमा समर्थन त विरोध हुन्छ। सोसियल मिडियाले एउटा के गरिदियो भने सानसाना गल्तीलाई पनि विश्लेषण गरेर जनताको चाहिँ उसमा चाहिँ मोबाइलमा पस्किदियो। जनताले अरे आज कुन मन्त्रीले के बोलेको छ, हिजो के बोलेको थियो, आज के गरिरहेको छ, के भइरहेको छ भन्ने कुरा एक एक कुरा विश्लेषण गर्न पाए। भोलिका चुनावमा त्यही सोसियल मिडियामा भाइरल भएको कुराले चाहिँ
अहिले त आइरहेछ होइन, पहिला बोलेका कुरा र अहिले बोलेका कुरा भनेर त्यो आइरहेछ होइन।
अनि त्यसो हुनाले यसले चाहिँ अब रवि लामिछाने भगवान् के भने रवि लामिछाने चाहिँ यो जुन एउटा 21 सिट जित्नुमा एउटा सोसियल मिडियाको ठुलो हात छ।
यो
सायद त्यति मात्रै होइन, अर्को ठुलो हात के छ भने अहिले तत्काल भएका पार्टीहरूले जुन किसिमले जनतालाई झुठो आश्वासन दिएर म यो गर्छु यो दिलाउँछु भनेर चुनावी घोषणा गरेर एकदम प्रचार गर्ने आइसकेपछि जनतालाई भन्दैन आफ्नो स्वार्थ हेरेपछि जनता आजित भएपछि र यीले जनताको लागि अझै राम्रो काम गर्छन् भन्ने कुरामा विश्वास मर्दै गएपछि मान्छे त्यो सरकारप्रति भएको वितृष्णा, सरकारप्रति भएको अविश्वासको फलस्वरूप ए नयाँ पार्टीले बरु केही गर्ला भनेर
भन्ने एउटा गरे, गर्ने अर्को गरे भन्ने त्यो खालको जागरण पैदा गरिदियो।
पहिले जागरण पैदा गरेर त्यो विरोधको चाहिँ भोट पनि हो। केही नभने बरु चाहिँ नेगेटिभ भोट भन्छ नि। अहिले पहिला त के भोट हाल्नै नजानुपर्ने, के भोट हाल्नै पर्ने भनेको भोट हाल नो भोट भन्ने त छैन।
हो, छैन, अब राख्नुपर्छ भनेर आवाज उठिरहेछ।
बरु त्यो नो भोटको साथै बरु तिमीहरूलाई गरेकोमा चित्त पनि बरु अर्को नयाँलाई दिन्छु, बरु त्यसले के गरेर भने रविले त्यसरी पाएको भोट छ। तर एउटा कुरा के भने अबको दिनमा सरकारले रोक्छु भनेर पनि सोच्ने
नियमन गर्न सक्छ, नियन्त्रण गर्न घात हुन्छ।
नियमन गर्ने नियन्त्रण गर्ने होइन।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। नमस्ते।